चलन छैन। अहिले पछिल्लो समयमा चाहिँ नामै भनेर भन्छन् हैन। अब श्रीमतीले श्रीमानको नाम उच्चारण गरेर सम्बोधन गरेर बोलाउनु हुन्छ कि हुँदैन?
कति गजबको कुरा सोध्नुभयो नि। यहाँ त को प्रधानमन्त्री को जेल जाने भनेर सोध्नेहरूसँग पो मलाई अप्ठ्यारो लाग्छ त। आज यो कति राम्रो कुरा, जायज कुरा सोध्नुभयो। श्रीमान भनेको सम्मान गर्ने शब्द, श्रीमती त्यहाँ पनि सम्मान छ, नराम्रो होइन नि यो त। मार तँलाई मार्छु, तँलाई यो गर्छु, ओए विवेक, ओए सन्तोष, ओए रमेश, ओए ज्ञानु त होइन नि त, होइन र? नामले बोलाउने होइन नि, हजुर परमेश्वर मान्नुपर्ने हो कि होइन श्रीमानलाई, पतिलाई। नामले पत्नीले पतिलाई नामले बोलाउँछ भने अवश्य त्यो घरमा केही न केही एउटा खटपट हुन्छ, वाद विवाद हुन्छ, पारिवारिक केही न केही प्रब्लम आउँछ। अहिले नआएपछि श्रीमानको आयु घट्छ भन्ने कुरा पनि छ नि। बुढापाकाले भनेको कुरो अस्ति मात्रै एकजना आमासँग यही कुरा भएको थियो। मेरा बुहारी 4जना छन्, विदेशमै छन्, महिनावारी पनि बार्दैनन्, सिन्दुर पनि लाउँदैनन्, माताज्यू म त यसै मर्ने भए खुइ खुइ गर्नुभयो, घरभित्र खुइ खुइ नगर्नु होला आमा, हजुर आफै बुढी हुनुहुन्छ, यस्तो 71-72 वर्षकी बुढी यसरी आउनुभयो मसँग भन्दाखेरि यस्तै नामले यस्तै कुरा चलेको थियो क्या दाजु, यहाँ यही चल्छ मेरो त हेराउने ठाउँमा होइन। अनि मैले चाहिँ अनि विवेक अथवा ओइ सन्तोष अथवा सबिन त होइन नि त, ओइ भन्ने होइन नि श्रीमानलाई, श्रीमान भनिसकेको छ, श्रीमानको महत्त्व राख्नुपर्छ, श्रीमानको सम्मान श्रीमतीहरूले राख्नुपर्छ। अनि पो त उनका छोराले पनि मेरो आमाले मेरो बुवालाई सम्मान दिनुहुन्थ्यो भनेर ती छोरीले पनि सिक्ने छिन्, ती छोराले पनि सिक्ने छिन् र ती छोराले ल्याएका बुहारीले पनि भोलि आफ्ना बाबुआमालाई त्यही सम्मानजनक त्यही शब्दले उनलाई सम्मान गर्दै बाबुआमा पाल्ने नपाल्ने भन्ने कुरा पनि त्यहीँबाट तर्जुमा भएर आएको हुन्छ। अब तपाईँले हेर्नु त आजभोलि यस्तो नाम काट्छन् यो सहर बजारमा, यो विदेशमा यस्तो खालको चिज छ, हेर्नुहोस् होइन। अब कतिपय कपाल छोडेर, अघि तपाईँले देख्नुभयो यहाँ मेरोमा कपाल एकजना बहिनी अस्ट्रेलियाबाट आउनु भएको छ, बहिनी कपाल बाँध्नुहोस् है भने केही भन्नु भएन, उहाँ जमानामै अस्ट्रेलिया जानुभएको रहेछ, बुवा बितेपछि आउनु भएको रहेछ, उहाँहरूको हेरेँ धेरै बेर लाग्यो। अनि कपालको अर्थ छ, अब कपाल सर्वाङ्गै छोडेर कपाल छोड्ने कस्तामा छोडिन्छ थाहा छ तपाईँलाई? थाहा छ कपाल?
घरमा मृत्यु भएको बेला
हजुर एकदमै मृत्यु भएको बेला, काजक्रियामा बसेको बेला, जुठो परेका बेला होइन त दाजु, त्यही होइन। अब यहाँ त भागवत पुराण वाचिकाहरूले सर्लकै कपाल छोडेर पढिरहेको ब्यासमा बसेर पनि देखिन्छ।
विशेष गरिकन कलेज पढ्ने
हजुर होइन, यी बहिनी कलेज पढ्नेतिर छ, विद्या प्राप्ति गर्नुको लागि कपालमा नकारात्मक एनर्जी हुन्छ, कपाल नेगेटिभ चिज हो।
भनेपछि बाँध्नै पर्यो।
हजुर म घुम्न गएँ, एकछिन फोटोमा कपाल छोडेँ खिचेँ, अस्ट्रेलिया अथवा युरोप घुम्न गएँ, मलाई त्यो छुट्टै भयो। म पढ्दैछु कपाल किन छोड्ने, म कलेज जाँदैछु कपाल सरक्क बाटेर होइन, पहिलाका बा आमाले हजुरबा आमाहरूले बाटिदिएको कपाल त मजाले मलाई याद छ नि त, किन बाटेको रहेछ त भन्ने अर्थ पनि रहेछ नि। विद्या प्राप्ति हुन्छ, बुद्धत्व प्राप्ति हुन्छ, ज्ञान प्राप्ति हुन्छ, ब्रह्म ज्ञान आउँछ भनेर नै रहेछ कि क्या हो जस्तो लाग्छ दाजु अहिले। अब अहिलेका दिदीबहिनीहरू चटचट चटचट चट काट्ने, ब्युटी पार्लर जाने, ब्युटी पार्लरको व्यवसाय पनि फस्टाएकै छ। अर्को कुरा आफ्नो ग्रह ढलेका ढलै छन्, डिभोर्स त्यस्तै मान्छेको भए भइ छ। अब विवाह गरेका पुराण वाचककै कुरा गर्ने हो भने अलिकति यो विषयमा बोल्न मन लाग्यो। पुराण भन्नुहुन्छ, ज्ञान दिनुहुन्छ, संस्कारका कुरा गर्नुहुन्छ, श्रीमद् भागवत कथा सुनाउनुहुन्छ, त्यहाँ कथाभन्दा बढी व्यथा सुनाएको पनि देखियो। अब व्यथा सुनाउनुभन्दा अगाडि व्यथा त म सुनाइदिन्छु, आउनुहोस् न, मलाई ब्यासमा बस्नु जरुरी छैन, म ब्यासमा बस्न नपाएर मरेको छैन, म जन्मजात बच्चादेखि म धर्मकर्म यसैमा छु। बच्चामा गाईबस्तु हेरियो होला, गोठालो गइयो होला, गाउँमा उकालो ओह्रालो गरियो होला, जन्मजात मेरो मुखमा मासु परेको छैन, म एउटा शाकाहारी भोजन गर्ने मान्छे हो, म अनम्यारिड मान्छे हो। विवाह गरेर छोडपत्र भएर डिभोर्स भएर यताउति गरेर ल है म धर्म अब म लागेँ, मेरो त भएर वैराग्य भयो भनेर म लागेको मान्छे पनि होइन। म यसै पेसामा लगभग 30 वर्ष मेरो अलौकिक शक्तिमा यसैमा प्राप्ति भइसकेको अवस्था छ, यसैमा जुनी काटिसकेँ, रिटायर लाइफ सुरु भइसक्यो। अब पैसा नाम त मतलब भएन दाजु मलाई, पैसा पनि कर्म गरे पैसा होला, नगरे हुँदैन, कुरा त्यही हो। म पैसा कमाउन होइन, मान्छेलाई ज्ञान बाँड्न, उनीहरू खुसी भएर मलाई पैसा दिन्छन् भने लिने नि त, कसले फ्रीमा काम गर्छ अहिलेको जमानामा? कोही मर्न लाग्दैछ, करोडको व्यवसाय गर्दैछ, मलाई 2-4 हजार खर्च गर्दैन भने किन हेराउने? अमेरिकाबाट पठाउँछ नि 100-200 डलर पठाउँछन् नि त, पठाउने सक्नेले होइन दाजु। एकछिन है उदाहरण। अब यहाँ त हेर्नुहोस्, प्रवचन भन्नेहरूले कपाल सर्वङ्ग छोड्नु भएको छ, लाउनु भएको छ। मैले पटक पटक भन्दछु उहाँहरूलाई, महिनामा 3टा पुराण भन्नुहुन्छ, कसरी सक्नुहुन्छ? महिनामा त 15-22 दिन भएपछि म नछुने पनि हुन्छ। हामी मान्छेहरू कि त अब यो बिजनेसै हो भनेर पुराण वाचिका भन्ने हो म त भनेर उहाँलाई सुकेको त होइन होला। आइमे मान्छेको त प्रकृतिले दिने महिनावारी त थुन्न सक्दैन, म अलौकिक शक्तिलाई त मलाई त भयो भने जन्मजात म एउटा 7 महिनामा जन्मेको मान्छे, एउटा शक्ति प्राप्ति ऊर्जा म ढिलो नछुने भएको हो। यी अहिलेका भाइ बहिनीहरू यी 12, 13, 14मा म धेरै पछि भएको मिन्स मलाई थाहा थिएन। त्यो धारामा पानी लिन जाँदाखेरि रगत देख्ने सुत्केरी भएछन् भनेर मम्मीलाई सुनाएको, बाबा होइन त्यो महिनावारी भएको नछुने भन्नुभयो। अब मलाई त बिहा भएपछि नछुने हुन्छ होला जस्तो लाग्थ्यो। अब गाउँघरको कुरो कसरी बुझ्नु भन्नु न, होइन थाहा हुँदैन।
माता, यहाँलाई एउटा जिज्ञासा है, जस्तो हाम्रो हिन्दू संस्कार परम्परामा अब एउटा सुशील नारी होइन हुनुपर्ने भनेर यहाँले जुन व्याख्या गर्नुभयो, यो दुनियाँ जमाना कस्तो आयो होइन, यसले केही सङ्कट भित्र्याउँछ कि?
हजुर हजुर दाजु। हजुर। हजुर।
जस्तो अस्ति भर्खर युकेमा एउटा कस्तो प्रतिस्पर्धा भयो भने 12 घन्टामा 1000 पुरुषसँग चाहिँ सहवास गरेर उसको नाम चाहिँ कीर्तिमान राख्यो भनेर यो मिडियामा प्रचारबारी भएको छ। यो घटनालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
मैले त्यतापट्टि सुन्न चाहिनँ, त्यो आएको थियो न्युजमा देख्थेँ, मलाई अब त्यो के लाग्यो फेक। अब यो बिजनेस कम्पनी गर्ने, अब भनौँ न त्यता यो के भन्छ यौन धन्दातिर पनि एउटा बिजनेसको कम्पिटिसन जस्तो देखियो कलियुगमा नि दाजु। ए म मेरा बुढा यतिजना, म यतिजनासँग सुत्छु अथवा मैले यति एउटा स्वास्नी ल्याएँ, यो भन्ने एउटा उनै भएको छ। अब मैले यो बारेमा होइन, त्यो गरून् न, उसको धर्मले दिएको होला, उसलाई जन्म के हो बिग्रेको पतित पातकी भनिन्छ त्यस्तो।
यो त राम्रो होइन नि।
मेरो धर्मले मेरो सनातनी हाम्रो होइन, जेसुकै पाओस् त्यसको हामीलाई मतलब भएन।
अर्को जुनीमा त दुःख पाउँछन् होला नि त्यस्तो मान्छेले।
यहाँ सुन्नु न, मेरै देशमा मेरै धर्ममा हामी सनातनीहरूमै कुरा गर्ने हो भने एकभन्दा बढी विवाह गर्नेलाई पतित भन्छ है, पातकी भन्छ। यहाँ त स्वास्नी ल्याउँदै छोड्दै, स्वास्नी ल्याउँदै छोड्दै, डिभोर्स दिँदै पैसा मिलाउँदै हिसाब किताब, यो एउटा बिजनेस कम्पनी देखिएको छ दाजु। हजुर
माता, अलिकति म प्रसङ्ग बदल्न चाहन्छु।
हजुर।